नमस्कार, तपाई दीर्घरोगी हो? लामो समयदेखि pressure, sugar, cholesterol, TG, uric acid, थाइरोइडको समस्या, जोर्नी दुखाइको लागि औषधि लिइराख्नु भएको छ हो भने एउटा कुरा कान खोलेर सुन्नुहोस् है। तपाईले रोगलाई जित्ने हो कि रोगले तपाईलाई जित्ने, यो कुरा सोचिहाल्नुहोस्। अङ्ग्रेजीमा एउटा उखान छ है, you are not buying medicine, medicine is buying you। यसको अर्थ के हो त? तपाईहरुले औषधि किनिराख्नु भएको छैन के? औषधिले तपाईलाई किनिसकेका छ। तपाईहरुले औषधिको गुलाम भइसक्नु भएको छ। कहिलेसम्म फार्मास्युटिकल कम्पनीलाई धनी बनाउने त? रोगलाई आफ्नो हातमा लिनुहोस्, हैन? तपाईको कन्डिसन कस्तो भइरहेछ भने औषधि खाइन्जेल सबै चिज नर्मलमा, औषधि छोडिसकेपछि सबै चिज जस्ताको त्यस्तै, हैन र? यो होइन रोगको समाधान। तपाईको के भइरहेछ? एउटा सानो डोजको औषधिबाट सुरु भएको छ, औषधिको डोज बढ्दै जान्छ, एउटा औषधि माथि अर्को औषधि, 3-4 वटा औषधि, त्यसमा पनि समाधान छैन, इन्सुलिन थपिन्छ, इन्जेक्सन्स चाहियो, हैन? तर पनि तपाईको रोगको माथि तपाईले नियन्त्रण पाउनु भएको छैन। यसको समाधान के हो त? जीवनशैली परिवर्तन। आजै तपाईको लाइफस्टाइल चेन्ज गर्नुहोस्, खानपान सुधार्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हैन? अब यस्तो गर्ने हुनाले तपाईलाई बिना औषधि पनि तपाईले तपाईको रोगलाई ठिक पार्न सक्नुहुन्छ होला, या सानो डोजको औषधि पनि तपाईलाई पुग्ला, हैन? औषधिको डोजको साइड इफेक्टबाट पनि तपाई बच्न सक्नुहुन्छ, फर्दर रोगबाट हुने कम्प्लिकेसनबाट पनि तपाई बच्नुहुन्छ के? एउटा मौका त दिनुहोस्, जीवनशैली चेन्ज गर्नुहोस्। हामी छौँ तपाईहरूलाई गाइड गर्दिनलाई। नमस्कार।